नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई और धरान अनलाइन मिडियामा स्वागत छ। आज बिहान ग्रिन टीमा भेला भइरहनु भएको छ श्रमदाताहरू। विशेष गरी आज के छ भने कोका खानेपानी पाइप पहिलो प्रोजेक्टको पाइपलाई चाहिँ भुइँमा गाड्ने अथवा भुइँमा पुर्ने काम हुँदैछ।
सबैजना ऊ पारी पारी गएकोहरू सबै यता भेला हौ, भेला हौ, भेला हौ, पारिपट्टिको पनि भेला हौ, उता बसेको छेउछाउ हुनेहरू पनि आइहाल्यो यता। ल सबैजना भेला हौ त प्लिज, समय छैन है, समय छैन, के गर्ने, मान्छे नपुग्ने रहेछ समयमा अहिले।
अग्लो हुन त फाइदै रहेछ डाइरेक्ट माथिबाट खिच्दा भयो हुने भयो।
ल सबैले अब ध्यान दिउँ है। अब 2 मिनट चाहिँ नबोल्नु होला होइन, 2 मिनट चाहिँ बिल्कुलै नबोल्नु होला, सास चाहिँ फेरिरहनु, फेरि सास पनि फेरेन भने गाह्रो है। 2 मिनट चाहिँ खासखुस कोही कसैले नगर्नु ल। धन्यवाद, हार्दिक धन्यवाद छ सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई। कोही सहयोग लिएर आउनु भएको छ, कोही श्रमदानको लागि आउनु भएको छ। जे होस् हामी सबैजना जुट्दैछौँ, खुसी लागेको छ। 2 मिनट चाहिँ नबोल्नु होला, नबोल्नु, 2 मिनट केही हुँदैन, केही बित्दैन त्यस्तो है। त्यसपछि बोल्नु नि, म बोलिसकेपछि टक्क बोल्नु। अब हामी आज चाहिँ नि यो हाम्रो कोका खोलाको खानेपानीको पाइपलाई अन्डरग्राउन्ड गर्ने, अब सबै ठाउँमा त सकिँदैन, अब भित्तामा धेरै जस्तो चाहिँ भित्तैमा छ, भित्तामा त सकिँदैन होला, कि पर्खाल लाउने हो कि भित्तामा पनि टाइम निकै लाग्छ। त्यस कुनै कुनै ठाउँमा चाहिँ अन्डरग्राउन्ड गर्न मिल्ने छ, त्यो ठाउँमा चाहिँ हामी अन्डरग्राउन्ड गर्छौँ। र मैले भनेको थिएँ कोही कसै गैँतीहरू पनि लिएर आउनु भएको छ भने राम्रो। गैँती र बेल्चाको प्रयोग हुन्छ, झम्पलको प्रयोग हुन्छ। आज नबोलौँ है, बिल्कुल नबोलौँ। 2 मिनट पछि कति बोल्ने बोल्नु पुरा छोडिदिन्छु म। बुझिँदैन के, सुनिएन भने बुझिँदै त बुझिँदैन, नबुझिसकेपछि काम गर्दा दुर्घटना हुन्छ अरे, कहाँ जाने पनि थाहा हुँदैन। अस्ति मिस्टेक भयो हाम्रो, पाइप तान्न जाँदा कोही उता गइरहेछ, कोही उता गइरहेछ। अहिले पनि त्यस्तै नहोस् भनेर चुप्प लाग्नु भनेको, त्यो नसुनेको कारणले मिस्टेक भयो अस्ति, 2 घन्टा लस भयो। अब हामी के गर्छौँ भन्दाखेरि सर जान्छौँ यहाँ तलतिर होइन, लाइनै लागेर जान्छौँ हामी। अघि अघि बस पछि पछि आउँछ, बाइकहरू पनि आउँछ होला। यो तलको 17 को लामो पुलदेखि मासतिर चढ्छौँ, त्यो क्रसरदेखि मासतिर चढ्छौँ, अनि त्यहाँदेखि नै उता पश्चिमतर्फ हामी चाहिँ नै जहाँ हामीले पहिला फायर लेन बनाएको थियौँ त्यतातिर खनेर गाड्छौँ, पाइप चाहिँ त्यसरी गाड्छौँ। पानी पर्न सक्छ, रेनकोटहरू छ होला भन्छु, छाता पनि छ होला, छैन भने पनि केही हुँदैन, हामी भनेको केही नहुने खालको पनि छौँ होइन, केही नहुने खालको पनि छौँ। अनि हाम्रो खाना चाहिँ वरतिरै पाक्छ भन्ने छ, खाना पकाएर ल्याउँछ नभए साथीहरूले, खाना पकाउने टोलीले याद गर्नु है, निकै टाढो छ, ओसार्नु पर्ने हुन्छ। अब त्यहाँ हामी श्रम गर्न जाँदैछौँ, त्यसले गर्दाखेरि सबैले श्रम गर्छौँ, पुरा समय श्रम गरौँ भन्ने हो, तर सबैको बल उत्तिकै हुँदैन होइन। कोही कसैले 1 घन्टा काम गर्न सक्छ, कोही कसैले 4 घन्टा काम गर्न सक्छ, कोही काम गर्न पनि सक्दैन। जे जस्तै भए पनि हाम्रो सहभागिता त्यहाँ रहन्छ है, हामी त्यहाँ जान्छौँ र गर्छौँ काम, त्यति कुरा हो, अरू केही छैन। अगुवाई गर्ने साथीहरू हुनुहुन्छ हाम्रो लिडहरू। त्यो लिड भनेको चाहिँ बेलुका हामी यहाँ शुक्रबार त्यो बैठक बसेको टिमलाई लिड भन्छौँ हामी। लिडलाई हिजो बेलुका के के काम दिएको थियो त्यो सरर गरिहाल्ने, भनिराख्नु नपरोस् होइन, त्यसरी हामी जान्छौँ। र हामी सबैले यो कोका खोलाको पानीको पाइपलाई किन अन्डरग्राउन्ड गर्नुपर्छ पर्ने भन्दाखेरि सालै पछि पात झर्छ, डढेलो लागेर रातभरि रातभरि कुदिहिँड्नुभन्दा होइन अन्डरग्राउन्ड गरौँ भन्ने चाहिँ नि हो यो। तर निकै गाह्रो छ, सजिलो चाहिँ छैन। सजिलो त के नै छ र, भात खानु म त गाह्रै लाग्छ, चपाइराख्नुपर्छ, यो कम त गर्छ, बिसाउँदै खान्छु भन्नु पनि नमिलेको होइन। भन्नुको मतलब केही कुरा गर्न सजिलो छैन संसार है। सुतिरहनु पनि कति गाह्रो छ त, ढाड दुखेर कोल्टे फेरि कोल्टै दुखिसक्छ काटी। केही कुरा सजिलो छ? छैन है। सबै कुरा अप्ठ्यारो छ। त्यही अप्ठ्यारो कुरा गर्नका लागि जन्मेको मान्छे हौँ हामी, अप्ठ्यारो कुरा गर्नको लागि जन्मेको मान्छे। त्यसो भएको कारणले गर्दाखेरि काम गाह्रो छ। त्यहाँ अब झाडीमा जानुपर्छ यस्तो गर्दै है, झारमा। जे होस् हामी काम गर्छौँ। पर बस्नेहरूले सुन्दैछ, पर बस्नेहरूले सुन्दैछ सेफ्टी ब्रिफिङ। ल त्यहाँ गएर चाहिँ नि हामीले अब काम गर्छौँ। यहाँहरू सबैजनालाई चाहिँ नि यो हाम्रो देश बनाउने अभियान, श्रमदानको अभियानमा हार्दिक स्वागत छ। विभिन्न ठाउँबाट जोडिनु भएको होला, धरानबाट हुनुहुन्छ है, तलतिर पनि थुप्रै हाम्रो टिम छ, हुँदै हुँदै जाने भनेर नआएको हो। र 17 र 11 को टोली उदय भरे आउँछन्। हाम्रो चाहिँ नि त्यहाँ बृहत किसिमको आज श्रमदान हुन्छ है। र एकले अर्कालाई हामीले चाहिँ नि वाच गर्छौँ है, साथी कतै छुट्छ कि भनेर वाच पनि गर्छौँ। सबैले काम गरौँ मिलेर। यो सहयोग लिएर आउनु हुनेहरूलाई धन्यवाद छ। हाम्रो यता दाजु दिदी लगायत मैले देख्दैछु, अरू पनि दाजुभाइहरू आउनु भएको छ। तपाईँहरूको सहयोग प्राप्त भइरहेको छ, हामीलाई खुसी लाग्छ। हामी देश बनाउने अभियानमा छौँ। यो बजेट बजेट भनेर रोइराख्नु हुँदैन। बजेटमा पैसै छैन, के को बजेट हुन्छ होइन, छैन, माथि पैसै छैन। कर्मचारीलाई तलब दिने मात्रै त झन्डै नपुगेको अवस्था छ। खालि विदेशबाट ऋण ल्याउँदै सालै पछि ऋण ल्यायो गर्यो, सालै पछि ऋण ल्यायो गर्यो, खत्तम भइसक्यो। यति यति आइसक्यो ऋण, अब यति आयो भने खत्तम, आँखाले त सास फेर्नु मिल्दैन होइन, यति आइसक्यो ऋण। त्यसले गर्दाखेरि होइन बुढी औँलाले तपाईँको चाहिँ नि ऊ टेकेर यसरी देश उभिरहेछ, ऋण यहाँ पुगिसक्यो नि त होइन। त्यसले गर्दाखेरि अब ऋणको भरमा बनेको बजेटको आशा गर्दैन। नेपालीले श्रम गरेर देश बनाउन सक्छ भन्ने चेतना पनि हामी सर्न सक्छौँ। आखिरी पैसा चाहिने भनेको श्रमकै लागि हो। त्यसले गर्दाखेरि श्रम गरौँ, एक घर एक श्रमदाताको नीति अपनाउँ, प्रत्येक घरबाट एकजना श्रमदाता निस्किनुपर्छ है। देश बनाउन सबैलाई फाइदा छ होइन, एमाले, कङ्ग्रेस, माओवादी सबैलाई फाइदा छ देश बन्यो भने। देश बिग्रियो भने सबैलाई घाटा छ। यो देश बनाउने कि नबनाउने भन्ने हो, हामी बनाउँछौँ भन्ने हाम्रो जोस जाँगर साथ 2 वर्ष अघिदेखि धरानमा श्रमदान चलिरहेको छ र यो श्रमदानमा आर्थिक सहयोगहरू पनि थुप्रै आइरहेको छ। अघि हाम्रो दाईले धन्यवाद दिइसक्नुभयो, फेरि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। सुनिमा पारुहाङको लागि उनीहरूले सहयोग गर्नुभएको छ। सबै किसिमका सहयोगहरू हामीलाई प्राप्त भइरहँदा अत्यन्तै खुसी छु र अब हामी त्यसतर्फ लाग्छौँ होइन। र लिड गर्ने साथीहरूले स्यारारारारा हिजो दिएको जिम्मेवारी वहन गरिहाल्नुहोस् है। र अब हामी श्रमदानतर्फ प्रस्थान गर्नेछौँ। धन्यवाद, नमस्कार सबैलाई, जय होस्।
ल, आजको श्रमदान टोलीहरू देखिसक्नु भएको छ, काम सुरु।
र यो पानीहरू बसमा लगाउने होइन, छोरा मान्छेले बसमा लगाउने।
आज चाहिँ नजिकै छ भन्ने कुरो जानकारी दिनुभएको छ। पटनालीदेखि ठ्याक्कै पटनालीमै भनौँ न, पटनाली लामो पुलदेखि माथिल्लोपट्टिको भित्तामा, सर्दो खोलाको भित्तामा भन्ने कुरो जानकारी दिनुभएको छ। सो क्षेत्रमा हुँदैछ आजको श्रमदान। वर्षेनी आगो लागि भएर पाइप जल्ने भएको कारणले पनि यो गर्न अति नै जरुरी थियो, पाइपलाई अन्डरग्राउन्ड गर्ने। सो कार्य चाहिँ आजबाट सुरु भइसकेको छ। दर्शक महानुभावहरू देखिरहनु भएको छ, श्रमदाताहरू निकै धेरै सङ्ख्यामा बिहानै उपस्थित हुनुभएको छ। उहाँहरू अहिले अब नमस्कार, ल भरे भेटौँ है, गीत गाउनुपर्छ ल।